दर्शकहरू कुन किसिमको दर्शक हुनुहुन्छ र कुन किसिमको मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ छुट्याउन सक्यो भने बजेटले खासै ठुलो असर गर्दैन जस्तो लाग्छ मलाई।
हाम्रो करणजीको लागि कङ्ग्रेचुलेसन्स अनि धेरै धेरै शुभकामना। यहाँको धेरै फिल्महरू अब यहाँको वितरणमा चल्नेछ नेपाली फिल्मी बजारमा।
कम बजेटमा र राम्रो बनाउन सकियो भने पनि यसरी जसरी प्रेम संसारले एउटा 51 दिनको इतिहास रचेको छ।
निर्देशक राम गौतमजीको लागि। ओके, आकाश दाइले चाहिँ शुभकामना सहित प्रदान गर्नुहुने कार्यक्रम हो।
हाम्रो चलचित्र प्रेम संसारको प्रेम संसार 2 पनि हाम्रो बन्ने योजना भइरहेको छ।
यसै गरी श्री प्रेम शर्मा पौडेलज्यू, कोचे नेपाल, श्री प्रेम शर्मा पौडेलज्यू। यसै गरी
हजुर, हामीसँग यति बेला हुनुहुन्छ प्रेम संसार फिल्मका निर्देशक राम गौतमजी। हजुर राम गौतमजी, आज हामी A1 party प्यालेसमा छौँ। 51 दिनको कार्यक्रम को खुसियाली मनाउँदै हुनुहुन्छ र सम्मान पनि गर्दै हुनुहुन्छ कलाकारहरूलाई। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
खुसी छौँ हामी। आज चलचित्र प्रेम संसारले 51औँ दिनको एउटा गरिमामय दिन पाएको छ। यो दिनमा हामीले निम्तो गरेर, हामीले चाहिँ इन्भाइट गरेर सबैजना चलचित्र क्षेत्रका वरिष्ठ पदाधिकारीहरू, चलचित्र क्षेत्रका पत्रकारहरू, चलचित्र क्षेत्रकै विशिष्ट व्यक्तित्वहरूलाई निम्तो गरेका छौँ। उहाँहरूले स्वीकारेर, हाम्रो निम्तो स्वीकारेर आज यस सेलिब्रेसनमा 51 दिनको सेलिब्रेसनमा आइदिनु भएको छ। यसको लागि चलचित्र प्रेम संसारको टिमबाट र यस चलचित्रको निर्देशकको हैसियतको तर्फबाट मैले उहाँहरूलाई एकदम स्वागत र धन्यवाद भन्न चाहन्छु। चलचित्रले यो सफलता हासिल गरेको छ, यसमा म पनि अत्यन्तै खुसी छु। र अब यस कार्यक्रम अब एकछिनमा सुरु हुन्छ। कार्यक्रम अब सुरु केही छिनमा गर्न गइरहेका छौँ। अरू कुराहरू भित्र अन्य कार्यक्रमहरू पनि छन्, त्यही नै हो सर अहिले चाहिँ।
र तपाईँको चलचित्रले 51 दिन मनाउन सफल भयो र ठुला ठुला लगानी भएका चलचित्रहरू चाहिँ 2 दिनमै उत्रेका छन् हलबाट।
हजुर,
यस विषयमा के भन्न चाहनुहुन्छ?
चलचित्र सफल हुनुमा एउटा दर्शकको पनि हात हुन्छ र दर्शकले कस्तो किसिमको चलचित्र मन पराउनुहुन्छ भन्नेमा हामीले छुट्याउन सक्नुपर्छ। किनभने चलचित्र धेरै ठुला बजेटका चलचित्र हुनुहुन्छन्, साना बजेटका चलचित्रहरू पनि छन्, तर यथार्थमा चलचित्र सफल हुनुमा चाहिँ हाम्रो दर्शकहरू कुन किसिमको दर्शक हुनुहुन्छ र कुन किसिमको मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ छुट्याउन सक्यो भने बजेटले खासै ठुलो असर गर्दैन जस्तो लाग्छ मलाई। धेरै ठुलो बजेट खर्च गरेर पनि चलचित्र सफल हुन्छ भन्ने छैन। कम बजेटमा र राम्रो बनाउन सकियो भने पनि यसरी जसरी प्रेम संसारले एउटा 51 दिनको इतिहास रचेको छ, यसरी नै दर्शकलाई चाहिँ नि राम्रो पस्किन सकिन्छ, राम्रो प्रस्तुति, राम्रो चलचित्र दिन सकिन्छ।
आगामी योजना के छन् तपाईँको?
मेरो आगामी योजना हाम्रो चलचित्र प्रेम संसारको प्रेम संसार 2 पनि हाम्रो बन्ने योजना भइरहेको छ र त्योभन्दा अगाडि अर्को चलचित्र मेरो अहिले नाम नभन्ने कुरा भइरहेछ टिमबाट, मैले त्यहाँ पनि एग्रिमेन्ट गरिसकेको छु दोस्रो चलचित्रको लागि पनि। जे होस् अब छिटै मेरो नयाँ चलचित्र दर्शकले हेर्नु पाउनुहुन्छ।
यस अब लगातार दुईटा चलचित्रमा काम गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर, यो प्रेम संसार 2 प्लस अर्को एउटा। हजुर,
हस्, दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अन्त?
दर्शकवृन्द तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै माया गरिदिनु भयो, आज यो दिनमा यो दिनसम्म पुर्याइदिनु भयो। यसमा तपाईँहरूकै हात छ, तपाईँहरूकै then छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हृदयदेखि एकदम आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अब हामी सम्मानतर्फ लाग्दैछौँ। सबैभन्दा पहिला हामी सम्मान गर्नको लागि अगाडि बढ्दैछौँ। यहाँ रहेको यो सम्मान पत्र म पढेर सुनाउँछु र एफपी कम्पनीको तर्फबाट रिप्रेजेन्टेटिभ हाम्रो हुनुहुन्छ, कृपया आइदिनु होला। म सबैभन्दा पहिला यो सम्मान पत्रको बेहोरा चाहिँ पढेर सुनाउँछु। सोनी फिल्म्स प्राली प्रेम सोनी सुनारको प्रेम संसार सम्मान पत्र श्री एफटी कम्पनी प्राली शङ्खपुल काठमाडौँ। विगत केही वर्षदेखि नेपाली चलचित्र वितरणको माध्यमबाट नेपाली चलचित्र जगतमा अमूल्य योगदान पुर्याएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यस सोनी फिल्म्स प्रालीद्वारा निर्माण गरिएको सफल नेपाली चलचित्र प्रेम बहादुर सोनी सुनारको प्रेम संसारलाई पनि सफलतापूर्वक उपत्यका बाहिर वितरण गरी चलचित्रलाई सफल बनाउन विशेष योगदान पुर्याएकोमा चलचित्रले गौरवमय 51 दिन मनाएको अवसरमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रेमबहादुर सुनार सोनी प्रस्तुतकर्ता, नायक तथा निर्माता, राम गौतम निर्देशक, आकाश अधिकारी अध्यक्ष नेपाल चलचित्र निर्माता संघ प्रमुख अतिथि। हाम्रो प्रेम सोनी सुनारजीले यो सम्मान पत्र एफटी कम्पनीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र एफटी कम्पनीको रिप्रेजेन्टेटिभ हाम्रो वीरेन्द्र शर्माजी हुनुहुन्छ, कृपया उहाँलाई यो सम्मान पत्र हाम्रो प्रड्युसरले हस्तान्तरण गर्दै हुनुहुन्छ। ओके, राजन कोइरालाजी जसले सहयोग गर्नुभएको छ यस फिल्मलाई सफल बनाउनको लागि, कृपया उहाँ भर्खरै आएको जानकारी प्राप्त भएको छ, यहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को सम्मान रहेको छ सोनी फिल्म्स प्रालीको तर्फबाट रिच एन्टरटेनमेन्ट प्रालीको लागि प्रेम सोनी सुनार प्रेम संसार सोनी फिल्म्स प्राली सम्मान पत्र श्री करण श्रेष्ठज्यू रिच एन्टरटेनमेन्ट प्राली। विगत केही वर्षदेखि नेपाली चलचित्र वितरणको माध्यमबाट नेपाली चलचित्र जगतमा अमूल्य योगदान पुर्याएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यस सोनी फिल्म्स प्रालीद्वारा निर्माण गरिएको सफल नेपाली चलचित्र प्रेम बहादुर सुनार सोनीको प्रेम संसारलाई पनि सफलतापूर्वक उपत्यका भित्र वितरण गरी चलचित्रलाई सफल बनाउन विशेष योगदान पुर्याएकोमा चलचित्रले गौरवमय 51 दिन मनाएको अवसरमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रेमबहादुर सुनार सोनी प्रस्तुतकर्ता, नायक तथा निर्माता, राम गौतम निर्देशक, आकाश अधिकारी अध्यक्ष नेपाल चलचित्र निर्माता संघ प्रमुख अतिथि। ओके, हाम्रो करणजीको लागि कङ्ग्रेचुलेसन्स अनि धेरै धेरै शुभकामना। यहाँको धेरै फिल्महरू अब यहाँको वितरणमा चल्नेछ नेपाली फिल्मी बजारमा। So thank you so much. Okay, यसै गरी अर्को सम्मानपत्र रहेको छ श्री अष्टनारायण पिक्चर्स प्रालीलाई, बालाजु काठमाडौँ श्री अष्टनारायण पिक्चर प्रालीको तर्फबाट हुनुहुन्छ श्वेत मानन्दरजी। श्वेत मानन्दरजी, कृपया यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को सम्मानपत्रको लागि पनि म यहाँ नाम मेन्सन गरिहाल्छु। गुण सिनेमा प्रालीको लागि रहेको छ श्री सोनी फिल्म्स प्राली सम्मानपत्र, ग्वार्को ललितपुर श्री गुण सिनेमा प्राली। यो अष्टनारायण गोपी अनि गुणबाट गुणको हाम्रो करणजीले लिँदै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
बाबा भित्र पार्टी प्यालेस छ, सिधै आउनु, भित्र पार्टी प्यालेस सोधेर खोइ त नायिका नम्बर
नायिका आउनु भएन विशालजी, तपाईँ ल्याइदिनु नायिका
तिमी कहाँ छौ सुन त, ए वान गार्डलाई सोध त, ए पार्टी प्यालेसमा कार्यक्रम भइरहेछ
नायिका उनी
मैले बोलाउने होइन, बोलाउनु
बाहिर निक्ल
तपाईँले नायिका राखेको तपाईँ कहिले आउनु भएन?
भएको हो तर आउनु हजुर।
तपाईँलाई नायिका खेलाएर
मलाई खेलाउनै हुन्न नि त।
ओके, यसै गरी यो फिल्म प्रेम संसार 51 दिन पुग्नको लागि धेरै सहयोगी हातहरू रहेका छन् र त्यसको लागि ट्रफी यहाँनिर रेडी गरिएको छ मिडियाकर्मी, त्यसै गरी चाहिँ हाम्रो सम्पूर्ण सहयोगीहरूको लागि। र अब यो ट्रफी प्रदान गरिदिनु हुनको लागि भने म आजको यस कार्यक्रमका प्रमुख अतिथि आकाश अधिकारीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला रहेको छ फिल्मको टिम श्री बीबी अनुरागीज्यू, गीतकार तथा सङ्गीतकार। अब हामी ट्रफी हस्तान्तरण गर्नेतर्फ अगाडि बढ्छौँ र बीबी अनुरागीज्यूको लागि हाम्रो प्रमुख अतिथि आकाश अधिकारीज्यूले हस्तान्तरण गर्नुहुनेछ यो ट्रफी। अब वान बाई वान ट्रफी सबै मेरो हातमा ल्याइदिनु होला, म सबै नाम मेन्सन गर्छु। यसै गरी श्री मनोज राज भण्डारीज्यू एनएफडिसी, श्री मनोज राज भण्डारीज्यू एनएफडिसी, लाइनमा बस्दाखेरि फरक पर्दैन किनभने म फटाफटी नाम मेन्सन गर्छु। Shri OSR digital, digital partner, Shri OSR digital, digital partner. Okay, नआउनु भएको हामीसँगै सुरक्षित हुनेछ। यसै गरी प्रेम सोनी सुनारको प्रेम संसार कथा लेखन तथा निर्माता प्रेम बहादुर सुनार गहतराज, निर्देशक राम गौतम, राम गौतमजीको लागि। ओके, आकाश दाइले चाहिँ शुभकामना सहित प्रदान गर्नुहुने कार्यक्रम हो। त्यसै गरी श्री दिपेन बस्नेतज्यू, सम्पादक छायाकार, दिपेन बस्नेतज्यू, सम्पादक छायाकार। अब मिडियाको आयो, टिमको एकै ठाउँमा छैन, टिमको यो मिडियाको आयो एकै एउटै उसमा दिउँ भनेर।
टिमको चाहिँ एकैचोटि दिनुहोस् त, फिल्मको टिमलाई दिने ट्रफी चाहिँ एकैपटक दिनुहोस् न। ओके, नभए जुन आउँछ त्यही दिँदा नि फरक परेन। ओके, श्री रमाइलो टिभी टेलिभिजन पार्टनर, रमाइलो टिभी सायद कोही उपस्थित हुनुहुन्न जस्तो लाग्छ मलाई। रमाइलो टिभी, मनोज राजजी आउनु भएको छैन। यसै गरी Shri Prisma recording studio, Shri Prisma recording स्टुडियोको तर्फबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने कृपया आइदिनुहोला, सायद उहाँ पनि हुनुहुन्न। यसै गरी अर्को प्रिज्माको तर्फबाट प्रतिनिधि हुनुहुन्छ, कृपया यहाँहरू आइदिनुहोला। यसै गरी श्री सुन्दर श्रेष्ठज्यू, प्रसार सामग्री डिजाइनर, आइडल डिजाइनर्स, श्री सुन्दर श्रेष्ठज्यू अगाडि हुनुहुन्छ।
बढी पनि बजाउनु नि त,
यसै गरी Shri TV Filmy television partner, Shri TV Filmy, TV फिल्मीको तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने टिभी फिल्मीको तर्फबाट आउनु भएको छ?
अगाडि पनि आएर
छैन। Okay, Shri A1 musician studio, recording studio, A1 musician स्टुडियोको तर्फबाट कोही हुनुहुन्छ भने प्रदीप सरले लिँदाखेरि पनि हुन्छ होला टिभी फिल्मको तर्फबाट। ओके, A1 musician recording स्टुडियोको तर्फबाट प्रतिनिधि।
खै ल
अब नाइ मलाई थाहा छैन हो, तर अब खै।
त्यो गीतवाला फिल्म होइन, गीतको टाइटलवाला फिल्म।
यसै गरी हामीले यति बेला ट्रफी प्रदान गरिरहेका छौँ टोकन अफ लभ। र अब भने रहेको छ अर्को token of love Shri Kalanki cinema hall. Kalanki cinema हलको तर्फबाट कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने कृपया। हुनुहुन्न। नेक्स्ट। यसै गरी श्री शुभकामना सिनेमा हल, शुभकामना सिनेमा हल, श्री बाराही मुभिज प्राली। यसै गरी श्री पुष्पाञ्जली चलचित्र मन्दिर, गोपाल दाई, गोपाल कायस्थ सर हुनुहुन्छ यहीँ, पुष्पाञ्जली हलको तर्फबाट। यसै गरी श्री गङ्गा चलचित्र मन्दिर, गङ्गा चलचित्र मन्दिरको हाम्रो करणजीले लिँदै हुनुहुन्छ। यसै गरी गोपीकृष्ण चापागाईज्यू, आर्टिस्ट खबर.com, गोपीकृष्णजी हुनुहुन्छ? हुनुहुन्न, उहाँको पनि सुरक्षित यहीँ रहेको छ। यसै गरी यो मिडिया र सबै मिक्सअप भइरहेछ, कन्टिन्यू हामीले दिइरहेछौँ है। श्री भोजराज देवकोटाज्यू, संवाद, भोजराज यहीँ हुनुहुन्छ सँगै, भोजराजजी फिल्मको संवाद उहाँले लेख्नु भएको छ। यसै गरी श्री कुबेर गिरीज्यू, रातोपाटी.com, उहाँ उपस्थित हुनुहुन्न, रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने कृपया। यसै गरी श्री गीता अधिकारीज्यू, चलचित्र पत्रकार, पत्रकार सङ्घको उपाध्यक्ष गीता अधिकारीजी, गीताजी हुनुहुन्छ। यसै गरी श्री सूर्यचन्दज्यू, ECNN सूर्यचन्दज्यू फोटो खिच्न व्यस्त।
नमस्कार दादा, नमस्कार। म चामेलमा छु, दुईवटा मिस कल आएर छ नि।
नेक्स्ट। ओके, सूर्यचन्दजीको, ओके।
म चामेल। हजुर,
यसै गरी श्री आकाश खड्का, सिनेपार्टी.com, उहाँ उपस्थित हुनुहुन्न, रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने।
म यहाँबाट सिधा एकाडेमी,
यसै गरी श्री आरके सुवेदीज्यू, boxoffice.com, RK सुवेदीज्यू, श्री boxoffice.com, Akash Cinepati, यस
यहाँबाट सिधा एकाडेमी जान्छु। त्यसपछि 4 बजे, 4 बजे। के विषय? ए ल ल, आएको आएको।
यो निक्ल्यो ठ्याक्कै निक्ल्यो त। ओके, आरके सुवेदीज्यू। यसै गरी नेक्स्ट श्री सानुकाजी श्रेष्ठज्यू, वरिष्ठ पत्रकार सानुकाजी श्रेष्ठज्यू, श्री सानुकाजी श्रेष्ठज्यू आउनुभएछ, आउँदै हुनुहुन्छ।
किन भयो?
नेक्स्ट। यसै गरी श्री कुमार आचार्यज्यू, मिडिया कोअर्डिनेटर, माउन्टेन टेलिभिजन, कहाँ जानुभयो? कुमार आचार्यजीको कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ? यसै गरी क्यानाडा नेपाल.com, श्री मदन रिजालज्यू, क्यानाडा नेपाल.com, क्यानाडा नेपाल।
लाइट पनि भएन छ।
श्री विजय आवाजज्यू, अनलाइन खबर.com, श्री विजय आवाजज्यू, अनलाइन खबर.com, कङ्ग्रेचुलेसन्स।
नेक्स्ट, यसै गरी श्री प्रेम शर्मा पौडेलज्यू, कोचे नेपाल, श्री प्रेम शर्मा पौडेलज्यू। यसै गरी श्री उत्सव रसाइलीज्यू, रमाइलो छ .com, Shri उत्सव रसाइलीज्यू, रमाइलो छ .com, कोही प्रतिनिधि हुनुहुन्छ भने। नेक्स्ट, श्री विशाल राईज्यू, विशाल राईज्यू, विशाल चौतारी.com, विशाल चौतारी.com। नेक्स्ट, श्री गहतराज सन्जाल सहयोगी, श्री गहतराज सन्जाल, कोही प्रतिनिधि हुनुहुन्छ भने। यसै गरी यो ट्रफी वितरणको कार्यक्रम भइरहेको छ। श्री श्याम श्वेत रसाइलीज्यू, मिक्सी, श्री श्याम श्वेत रसाइलीज्यू। यसै गरी श्री नेपाल चलचित्र पत्रकार सङ्घको तर्फबाट रिप्रेजेन्टेटिभ गीताजी, यो सङ्घलाई नै रहेछ त्यही भएर, ओके, सङ्घलाई यो नेपाल चलचित्र पत्रकार सङ्घकै लागि रहेछ। त्यसै गरी श्री नेपाल चलचित्र निर्देशक समाजको प्रतिनिधि, निर्देशक समाजको तर्फबाट कोही हुनुहुन्छ भने, निर्देशक समाजको रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ भने। त्यसै गरी श्री नेपाल चलचित्र कलाकार सङ्घ, कलाकार सङ्घको तर्फबाट कोही हुनुहुन्छ भने प्रतिनिधि कृपया आइदिनु होला। त्यसै गरी नेपाल चलचित्र सङ्घ, ओके, कलाकार सङ्घको सूर्यजी हुनुहुन्छ। यसै गरी हाम्रो चलचित्र सङ्घ होइन, चलचित्र सङ्घको तर्फबाट गोपाल दाई, चलचित्र सङ्घमा गोपाल दाई हुनुहुन्छ।
नेपाल। यसै गरी श्री शङ्कर महर्जनज्यू, शङ्कर महर्जनज्यू द्वन्द्व निर्देशक, द्वन्द्व निर्देशक श्री शङ्कर महर्जनज्यू।
Line line
Shri Nepal चलचित्र प्राविधिक सङ्घ, नेपाल चलचित्र प्राविधिक सङ्घ,
लाइन लाइन है। नेपाल चलचित्र प्राविधिक सङ्घ
चलचित्र विकास बोर्ड, चलचित्र विकास बोर्ड।
विकास बोर्डबाट कोही प्रतिनिधित्व गरेर आउनुहुन्छ?
झोला चाहिँ कसको रहेछ? उषाजीको होला।
हजुर, मेरो छैन, म कहाँ झोला हुनु, झोला नबोक्नु मान्छे
मेरो नि कहाँ हुन्छ?
होइन, त्यसै लाग्छ हेर्दाखेरि।
मेरो झोला यहाँ
ए
श्री रेखा राईज्यू सहयोगी कलाकार, रेखा राईज्यू।
रेखा
रेखा राई।
श्री माया तामाङज्यू कलाकार, माया तामाङज्यू कलाकार।
उषाजीको नाम आउने बेला सबले ताली बजाउनु पर्छ।
श्री काजल तिवारीज्यू कलाकार, काजल तिवारीज्यू
ताली पनि बजेन कि हराउँदै भयो
कलाकार। श्री उत्तम केसीज्यू सहयोगी कलाकार आउनुभएको छैन। यसै गरी श्री रिकेश गुरुङज्यू एरेन्जर, रिकेश गुरुङज्यू अझै आउनु। श्री दिग्गज धौरालीज्यू गीतकार, श्री दिग्गज धौरालीज्यू गीतकार, दिग्गज धौरालीज्यू। ओके, नेक्स्ट श्री शेखर कोइरालाज्यू, रिच एन्टरटेनमेन्ट, शेखर कोइरालाज्यू Rich entertainment.
मेरो चाहिँ खिचिदिनु भएको छैन।
Mobile नै।
करणजी मात्रै याद आउँथ्यो, शेखर कोइरालाजी पनि हुनुहुँदो रहेछ। नेक्स्ट श्री राजेश पायल राईज्यू गायक, राजेश पायल राईज्यू गायक उहाँ हुनुहुन्न। श्री जुनु रिजालज्यू गायिका। नेक्स्ट श्री निशान भट्टराईज्यू गायक, श्री निशान भट्टराईज्यू पनि हुनुहुन्न। श्री रामचन्द्र काफ्लेज्यू गायक, उहाँ पनि हुनुहुन्न। श्री करण पौडेलज्यू सहायक निर्देशक, करण पौडेलज्यू हुनुहुन्छ, श्री करण पौडेलज्यू। श्री राजन कोइरालाज्यू सहयोगी, श्री राजन कोइरालाज्यूको ट्रफी हस्तान्तरण हुँदैछ, कृपया ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी सहायक छायाकार श्री दिनेश रसाइलीज्यू, दिनेश रसाइलीज्यू। श्री रमुना विश्वकर्माज्यू सहयोगी कलाकार, रमुना विश्वकर्माज्यू सहयोगी कलाकार आउँदै हुनुहुन्छ। यसै गरी श्री कार्कीज्यू सहयोगी कलाकार, श्री संगीत कार्कीज्यू सहयोगी कलाकार। यसै गरी श्री किशोर पाण्डेज्यू कलाकार,
किशोर पाण्डे
श्री उषा कार्कीज्यू कलाकार, संगीत कार्कीज्यू सहयोगी कलाकार, श्री किशोर पाण्डे, श्री उषा कार्की, श्री हेमन्त बसेलज्यू कलाकार, श्री हेमन्त बसेलज्यू, किशोर पाण्डेज्यू, किशोर पाण्डेज्यू, उषा कार्कीज्यू आउँदै हुनुहुन्छ, उषाजीको, श्री हेमन्त बसेलज्यू, श्री हेमन्त बसेलज्यू, श्री रेजिना श्रेष्ठज्यू सहयोगी कलाकार, श्री रेजिना श्रेष्ठज्यू सहयोगी कलाकार,
तपाईँ पनि उतै हिँड्नु अरे।
श्री नेहा नेपालीज्यू कलाकार, श्री नेहा नेपालीज्यू। यो कलाकारको टिमलाई यति बेला टोकन अफ लभ ट्रफी वितरण हुँदैछ। श्री केशव चापागाईज्यू सहयोगी,
आयो आयो ऊ
श्री केशव चापागाईज्यू, नेहाजी, केशवजी आउनु भएको छ। यसै गरी श्री राजु अधिकारीज्यू सहयोगी, राजु अधिकारीज्यू।
अनि यो के त
यसै गरी श्री लाली गुराँस कल्चर सहयोगी कलाकार, श्री लाली गुराँसको तर्फबाट, कल्चरको तर्फबाट कोही हुनुहुन्छ भने राजु अधिकारीजीको यो लाली गुराँस कल्चरको तर्फबाट। यसै गरी श्री अनु तामाङज्यू सहयोगी कलाकार, अनु तामाङ। श्री आशा सानी मगरज्यू सहयोगी कलाकार, आशा सानी मगर। श्री विमल काफ्लेज्यू सहयोगी कलाकार, विमल काफ्लेज्यू। श्री तेज बहादुर गुरुङज्यू। श्री जितेन राईजी कलाकार, सहयोगी कलाकार, श्री जितेन राईजी। श्री किरण केसीज्यू कलाकार, जितेन राईजी, तेजबहादुर गुरुङ, जितेन राई। यसै गरी श्री किरण केसीज्यू, किरण केसीज्यू। श्री टङ्क मरासैनीज्यू कलाकार,
तिमीले फोटो खिच्ने भनेको थियो, कहाँबाट आउँछ?
टङ्क मरासैनी कलाकार।
अर्काको फोटो नखिच्ने,
होइन, अहिले लिन आउँछ नि। श्री सुदन धितालज्यू कलाकार, श्री सुदन धितालज्यू कलाकार।
त्यसरी हुन्छ।
श्री सुभाष लिम्बुज्यू पोस्टर डिजाइनर, श्री सुभाष लिम्बुज्यू पोस्टर डिजाइनर।
तिमीले फोटो खिचिदिने भनेको
श्री सुजन कोइरालाज्यू सहयोगी कलाकार,
मैले भिडियो खिचिरहेको छु।
सुजन कोइरालाज्यू। श्री लक्ष्मण भण्डारीज्यू सहयोगी कलाकार, श्री लक्ष्मण भण्डारीज्यू।
ताली चाहिँ भएन क्या, कसैले नबजाउने
लक्ष्मण भण्डारीज्यू, लक्ष्मण भण्डारीज्यू। श्री आयुष्मा कार्कीज्यू नायिका, आयुष्मा कार्कीज्यू। प्रेम संसार फिल्मले 51 दिन सेलिब्रेसन गरिरहेको यो समयमा ट्रफी र टोकन अफ लभ सम्मान प्रदान गरिरहेका छौँ। अब धेरै बाँकी छैन। कतिजना उपस्थित हुनुहुन्न, उहाँहरूको चाहिँ यहाँ अर्गनाइजर टिमसँग सुरक्षित रहनेछ। आयुष्मा कार्कीजी नायिका।
यता पनि हेर्नु पऱ्यो नि त।
अझै पनि हामीसँग यो मायाको चिनो बाँकी छ, टोकन अफ लभ।
ओके, रेखा राईजी सहयोगी कलाकार, कृपया आफ्नो ट्रफी लिइदिन आउनको लागि म अनुरोध गर्न चाहन्छु। रेखा राईजी भर्खरै आउनुभएको छ। यति बेला गौरवमय प्रेम संसार फिल्मले 51 दिन सेलिब्रेसन गर्दै रहिरहेको छ र यही बिचमा हामीले खुसियाली साटासाट गरिरहेका छौँ। केक पनि यति बेला काटेर सेलिब्रेसन भइसकेको छ र अब छोटो शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ, त्यसपछि हाम्रो यो कार्यक्रम टुङ्गिन्छ र अहिलेको लागि भने यो रेखा राईजी आउँदैछ। ओके, रेखा राईजीको टोकन अफ लभ ट्रफी यता रहेको छ र अब केही समयपछि हामी फेरि यहाँ रहेको यो सम्मान पत्र टोकन अफ लभ ट्रफी वितरण गर्नेछौँ। अहिलेको लागि भने म शुभकामना मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु।